शुक्रबार बसेको प्रतिनिधि सभाको तीनवटै बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद र मर्यादापालक बीच धकेलाधकेल चल्यो। एमालेको अवरोध र नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्रतिस्थापन विधेयक पेश गर्न दौडिँदै रोस्टममा पुगे।
माननीय श्री प्रेम।
सभामुख महोदयको अनुमतिले आर्थिक अध्यादेश 78लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
एमालेको नाराबाजीका बीच अर्थमन्त्री शर्माले अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरे। शर्माले बजेट वक्तव्य वाचन गरिरहेको समयमा नाराबाजी गरिरहेका सांसदहरूले केही सांसदहरूलाई उचालेर रोस्टममा पुर्याउने असफल प्रयास समेत गरे।
कोभिड-19का कारण शिथिल भएको अर्थतन्त्रलाई भएको छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रम।
अन्य उद्योगहरू स्थापनाका लागि विभिन्न प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र।
नाराबाजी गरिरहेकी एमाले सांसद गङ्गा चौधरीले गृहमन्त्री बालकृष्ण खाँडको टेबुलको माइक तानेर रोस्टमतिर हान्न समेत खोजिन्, तर एमालेकै अरू सांसदले उनलाई रोके। त्यसपछि प्रधानमन्त्री लगायत केहीको टेबुलमा रहेको माइक सांसदहरूले झिकेर आफैले लुकाएका थिए।